बोधवार्ता लाइभको चीन विशेष श्रृङ्खलाको पहिलो अङ्कमा तपाईहरु सबैजनालाई स्वागत छ। योभन्दा अगाडि मैले भारतको बारेमा एउटा भिडियो बनाएको थिएँ, जुन मेरो अहिलेसम्म अत्याधिक हेरिएका भिडियोहरूमध्ये पर्छ। भारत एक टाइम बम भनेर तिनटा प्लेटफर्महरूमा मैले राखेको थिएँ। आज मैले सुरु गर्न लागेको चीन श्रृङ्खलामा चाहिँ म तपाईहरुलाई केही महत्त्वपूर्ण सन्दर्भ सामग्रीहरू दिन्छु पनि, तिनको चर्चा पनि गर्छु, कृपया तिनीहरूलाई पढ्नु पनि होला। केही दिन अगाडि फेसबुकमा साथी हुनुहुन्छ विमल पोखरेल, उहाँले नेपालका कम्युनिस्ट नेताहरूको एउटा जमघटमा भएको छलफलको विषय फेसबुकमा लेख्नु भएको थियो। उहाँले लेख्नु भएको थियो, नेपालमा कम्युनिस्ट नेताहरू जम्मा भएर बैठकमा के कुरा गरे रे भने अमेरिका नेपाल आएर चीन घेर्न थाल्यो, त्यसैले आन्दोलन गरौँ भन्ने भावको उनीहरूले कुरा गरे रे। अनि त्यस पछाडि आजको दिनमा चीन कुन अवस्थामा, अमेरिका कुन अवस्थामा, त्यसको झलक दिने गरी खास गरी व्यापार घाटाको कुरा जोडेर विमलजीले त्यहाँ लेख्नु भएको थियो आफ्नो फेसबुकमा। त्यसलाई सेयर गर्दै मैले पनि आफ्नो उसमा लेखेको थिएँ, त्यो म अलिकति तपाईँहरूलाई अहिले स्क्रिनमा देखाइदिन्छु है। अनि त्यस पछाडि के भयो भने एउटा न्युज लेटर छ the browser भन्ने, त्यहाँ एउटा एकदमै महत्त्वपूर्ण लेख आइपुग्यो मका मेरो इनबक्समा। काइसर को भन्ने एकजना चिनिया मूलका अमेरिकी नागरिक छन्, अनि उनले सिनिका भन्ने एउटा पोडकास्ट चलाउँछन्। उनले एउटा 6000 शब्दको लामो निबन्ध चीनको बारेमा पश्चिमको बुझाइ किन गलत छ र यदि आजको चीन बुझ्ने हो भने चाहिँ कसरी बुझ्नुपर्छ, कसरी बुझ्ने, त्यसको चाहिँ ठुलो पिक्चर के हो, चीन र पश्चिमा देशहरूबीचको प्रतिस्पर्धाको अवस्था के हो, चीनको विकासको अवस्था के हो, चीनको विकास मोडल के हो र ऐतिहासिक सन्दर्भमा राखेर हेर्दाखेरि चीनलाई कसरी बुझ्नुपर्छ भन्ने यो विषयलाई एकदमै राम्रोसँग उनले के अरे त्यो आर्टिकलमा लेखेका छन्। त्यसको पनि लिङ्क र एउटा स्क्रिनसट म तपाईँलाई यहाँनिर दिन्छु है। अनि र आज चाहिँ यो श्रृङ्खला म सुरु गर्छु, चीनलाई चिनौँ है। चीनलाई चिन्न अब जति पछाडि गएर सुरु गर्यो त्यति धेरै राम्रो हुन्थ्यो। इतिहास जति लामो समयको बुझ्यो त्यति धेरै चाहिँ चीनलाई आज कम्प्रिहेन्सिभली बुझ्न सकिन्थ्यो। तर धेरै पछाडि जान नसके पनि मलाई के लाग्छ भने कम्तीमा पनि ओपियम वारहरूबाट चाहिँ चीनको इतिहास सुरु गर्नुपर्छ। ओपियम वार भनेको अफिम युद्ध दुईटा, यो भने 19औं शताब्दीमा पश्चिमा देशहरूले चीन विरुद्ध गरेका। अनि त्यस पछाडि त्यो एक त यसै पनि चीनको इतिहास बुझ्न एकदमै महत्त्वपूर्ण छ। त्यसबाहेक अफिम युद्ध ताका चीनको जसरी ओह्रालो बाटो ओह्रालो यात्रा थियो त्योसँग चाहिँ आजको अमेरिका र पश्चिमको तुलना गरेर काइसर कोले त्यो आर्टिकलमा लेख्छन्। त्यस कारणले पनि यो लामो इतिहास बुझ्नको लागि त्यो अफिम युद्धको पृष्ठभूमि अलिकति बुझ्नुपर्छ है। अफिम युद्धहरू पहिलो भनेको 1839 र 42 को बिचमा भएको, दोस्रो भनेको 1856 देखि 60-62 सम्म भएको है। अनि त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ के थियो भने चीन भनेको एसियाको एउटा एकदमै ठुलो साम्राज्य है। अनि चीनका सम्राटहरू के सम्झन्थे भने यो पृथ्वीको चाहिँ मिडल किङडम, संसारको पृथ्वीको संसारको बिचको हाम्रो देश हो, अरू सबै पेरिफेरी हुन्, अरू हाम्रा छेउछाउ हुन् भनेर उनीहरूले आफूलाई केन्द्रमा राखेर हेर्थे। वास्तवमा एउटा शक्तिशाली राज्य पनि थियो, शक्तिशाली साम्राज्य पनि थियो। तर के भएको थियो भने त्योभन्दा अगाडिका वर्षहरूमा, त्यसको 50, 60, 100 वर्ष अगाडिसम्म चाहिँ पश्चिमा देशहरूमा के भएको थियो भने चाहिँ औद्योगिक क्रान्ति मजाले सुरु भइसकेको थियो। त्यसले गर्दाखेरि उनीहरूको औद्योगिक र सैन्य दुवै तागत सामर्थ्य त्यो एकदमै बढेको थियो। त्यसबाट उनीहरूले एकदम प्रशस्त व्यापार गर्न थालेका थिए संसारभरि। अनि त्यो चीनलाई थाहै नभएको चाहिँ होइन, उता यस्तो भइरहेको छ भने त्यस्तो अलग थलग पनि थिएन। तर उनीहरूलाई के लाग्थ्यो भने हामीलाई कसैले डगमगाउन सक्दैनन्, ती त भर्खर उम्रेका आजका बच्चाहरू पो हुन् त, हामीलाई कसले के गर्न सक्छ, हामी त उहिले यत्रो हजारौँ वर्ष इतिहास भएको साम्राज्य भन्ने उनीहरू सोच्थे। ठ्याक्कै त्यो अफिम युद्धको पृष्ठभूमि के थियो भने चीनमा थुप्रै चिजहरू उत्पादन हुन्थे है, थुप्रै चिजहरू उत्पादन हुन्थे। तर उनीहरूको चाहिँ अब जस्तो अहिले पनि त्यो एक हदसम्म देख्न सकिन्छ, उनीहरूको खपत कम थियो है। खपत कम भएपछि चीनसित बेच्ने कुरा प्रशस्त थिए, किन्ने कुरा खासै थिएनन्, बाहिरको चिज उनीहरूलाई चाहिँदैन थियो है। तर पश्चिमा देशहरूमा के भएको थियो भने चाहिँ एउटा यो उपभोक्तावाद सुरु भइसकेको थियो, मान्छे धेरै कन्ज्युम गर्न थालिसकेका थिए।
अर्को कुरा चाहिँ उनीहरू चाहिँ औद्योगिक विकासको लागि जुन कच्चा पदार्थ त्यसको माग चाहिँ व्यापक बढेको थियो। त्यसले गर्दाखेरि खास गरी बेलायत त्यतिखेर केन्द्रमा थियो, बेलायतको साम्राज्य एकदम पिकनेर थियो। बेलायतलाई चाहिँ के थियो भने उनीहरूसित किन्ने कुरा प्रशस्त छ चिनबाट, बेच्ने कुरा छैन। त्यो भएपछि चाहिँ एकदमै निरन्तर घाटा, व्यापार घाटा भइराखेको थियो है। व्यापार घाटा भइराखेपछि बेलायती साम्राज्यले चलाख भएर के गर्यो भने अब के गर्नु पर्यो, त्यो कम गर्नु पर्यो, किनभने एकहोरो पैसा गएको गाई भयो भने त अनि त्यो राम्रो भएन नि त, त्यसले उनीहरूको आर्थिक अवस्था अलिक कठिन पनि बनाउने भयो। त्यसले गर्दा बेलायतले के गर्यो भने चाहिँ अफिम बेच्न प्रयास गर्यो। सिङ्गो भारत इस्ट इन्डिया कम्पनीको कब्जामा थियो त्यतिखेर, 1857 पछाडि चाहिँ फर्मल्ली बेलायतको पार्ट भएको हो। अनि त्यस पछाडि भारतभरि अफिम उब्जाउने, त्यसलाई लगेर चिनमा बेच्ने, अनि त्यसबाट आएको पैसाले चिनको सामान किन्ने। हेर्नुहोस् है बेलायतले खोजेको फाइदाको सौदा। अनि त्यो गरे पछाडि के हो, उसको व्यापार घाटाको चाहिँ उपचार उसले त्यसरी खोज्यो। तर के भयो भने त्यो भए पछाडि त चिनमा चाहिँ त्यो ड्रग एडिक्सनको समस्या एकदम, दुर्व्यसनको समस्या एकदम चरम भएर जान थाल्यो। त्यो भएपछि चाहिँ चिनको साम्राज्यले के गर्यो भने हामीलाई यो चाहिँदैन भनेर अफिममा निषेध लगायो, अफिमको व्यापारमा है। त्यस पछाडि चिनमाथि अफिम लाद्नको लागि बेलायतको नेतृत्वमा पश्चिमा शक्तिहरूले चाहिँ चिनमाथि आक्रमण गरेर पहिलो र दोस्रो अफिम युद्ध भएका हुन्। त्यसमा चाहिँ एकदमै अपमानपूर्ण हार बेहोर्यो चिनले दुइटैमा। त्यो मध्ये पहिलो पछाडि हो क्यारे, पहिलो अफिम युद्ध हारिसके पछाडि चिनले चाहिँ हङकङलाई बेलायतलाई सुम्पन बाध्य भयो। अनि त्यस पछाडि चिनको सेन्चुरी अफ ह्युमिलिएसन भन्छ क्या, एक शताब्दीभरि पश्चिमा देशहरूले त्यहाँ जे मन लाग्यो त्यही गरे है। यसरी एउटा एकदमै पाइभोटल पोइन्ट थियो पश्चिम र चिनको सम्बन्धमा चाहिँ 1840 र 50 को दशक भनौँ है। अनि त्यहाँबाट चिनको ओह्रालो लागेको चाहिँ ओह्रालो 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 लाएर त्यो पछि गएर एकैचोटि 1949मा चिनिया क्रान्ति सफल भए पछाडि बल्ल एउटा कन्सोलिडेटेड ठुलो चिन बन्ने प्रक्रिया चाहिँ त्यही पनि ताइवान त छुट्टिएर गइहाल्यो, त्यत्रो समय लागेको थियो। अब त्यो माओको क्रान्ति सफल भए पछाडि के भयो भन्ने चाहिँ त्यो अलग्गै छलफलको विषय छ, हामी अर्को दिन चर्चा गरौँला है। अब त्यसको प्यारलल हेर्नुहोस् है, काइसर क्युओले यसमा दिएको एनालिसिस चिन चिनौ भन्ने म तपाईँलाई आज अलिकति थ्योरिटिकल फ्रेमवर्कको कुरा गरौँ, धेरै कुरा गर्न भ्याइँदैन, यसलाई म श्रृङ्खला बनाएर चर्चा गर्छु। एकचोटि त्यो अफिम युद्धको र अनि आजको अमेरिकाको अफिम युद्ध ताकाको चिन र आजको अमेरिकाको हालत हेरौँ है। आजको अमेरिका के छ भने आज ऊ चाहिँ उसको इतिहास के हो भन्दा हामी चाहिँ एक्सेप्सनल हो, हामी अपवाद हो, हामी संसारको जे हो त्यो सबैको टपमा हो है। सैन्य हिसाबले हामी टपमा हो, व्यापारको हिसाबले हामी टपमा हो, इनोभेसन आविष्कारहरूको हिसाबले हामी टपमा हो। अनि त्यस पछाडि यो सफ्ट पावर यो कल्चरल उसको के अरे सांस्कृतिक विकास लगायत त्यो सांस्कृतिक मानकहरू बनाउने कुरामा हामी टप हो भनेर उनीहरूको अहिलेसम्म पनि त्यस्तो लाग्छ उनीहरूलाई है। तर विगत 3-4 दशकमा यस्ता घटनाक्रमहरू भइसकेका छन् जसले चाहिँ के गरेको छ भने अफिम युद्धको बेला जसरी पश्चिमा देशहरूले चिनलाई पछाडि छोडेका थिए त्यसै गरिकन चिनले अमेरिकालाई धेरै कुराहरूमा पछाडि छोडेको छ है। त्यसको केही उदाहरणहरू जस्तो अमेरिकाको ओह्रालो यात्राका केही माइलस्टोनहरू। सन् 1991मा चाहिँ जतिखेर सोभियत सङ्घ कोल्याप्स भयो त्यो भनेको एकदमै हाई पोइन्ट थियो अमेरिकाको इतिहासमा है। त्यस पछाडि जुन शीतयुद्ध सकिएर अनि एक छत्र एकल महाशक्ति बनेर बस्यो। त्यस पछाडि केही घटनाक्रमहरू भए त्यसले चाहिँ अमेरिका ओह्रालो लाग्यो है। त्यो मध्ये एउटा एकदमै महत्त्वपूर्ण अमेरिकाको अफगानिस्तानमाथिको चाहिँ अतिक्रमण थियो, त्यस पछाडि इराकमाथिको अतिक्रमण थियो, त्यस पछाडि सन् 2008 को फाइनेन्सियल क्राइसिस थियो र त्यस पछाडि चाहिँ सन् 2016मा डोनाल्ड ट्रम्प आए यता जे भयो त्यो भनेको चाहिँ कम्प्लिट डिजास्टर अमेरिकाको लागि। उहिलेदेखि अहिलेसम्म जे जे गर्यो उसको पहिलो कार्यकालदेखि त्यसको अलिअलि क्षतिपूर्ति गराउनु खोज्थ्यो जो बाइडनले, त्यस पछाडि फेरि ट्रम्प आइसक्यो र ट्रम्पले जसरी अमेरिकालाई डुबाउने काम गर्दै अहिले गर्दैछन् त्यो भनेको एक किसिमको एकदम फ्री फल जस्तो छ कम्तीमा चिनसितको प्रतिस्पर्धाको हिसाबले है। त्यसले गर्दाखेरि के भने उता अमेरिका त्यस्तो भइरहेको थियो, त्यही बेला चिनले के गरिरहेको थियो एकचोटि हेरौँ। चिनले के गरेको थियो भने त्यतिखेर संसारभरि पुगेर दुई तिनवटा कुरा गर्दै थियो। एक, उसले आफ्नो चाहिँ औद्योगिक विकासको लागि चाहिने कच्चा पदार्थ संसारभरिबाट ल्याएर सुनिश्चित गर्दै थियो। केही दिन अगाडि तपाईँहरूले समाचार पढ्नु होला, रेयर अर्थ मिनरलहरू जुन हुन्छ त्यो चाहिँ अमेरिका पठाउन के गरे रोक्का लगाए चिनले, र अनि डोनाल्ड ट्रम्प त्राहिमाम भएर त्यहाँ तिनीहरूको उ भएको थियो नि। त्यस्तो कसरी भएको भने चिनमा मात्रै त्यो पाउने होइन, संसारको धेरै ठाउँमा पाउँछ, तर अफ्रिका र दक्षिण अमेरिका लगायत जहाँ जहाँ त्यो पाउने हो त्यो त्यो देशमा सम्बन्ध बनाएर उसले तिनीहरूसित के गर्यो भने उत्खनन त्यहाँ हुन्छ, तर प्रोसेसिङ गर्ने क्यापासिटी चाहिँ धेरै जसो रेयर अर्थ मिनरलहरूको चिनमा मात्रै छ। त्यही एउटा उदाहरण मात्रै भयो। भौतिक पूर्वाधारको कुरा गर्दाखेरि बिआरआई लगायतको, बिआरआई भन्दा अगाडिदेखि नै उसले सुरु गरेको, बिआरआई मात्रै होइन, उसले संसारभरि भौतिक पूर्वाधारहरू लगानी गर्यो, केमा लगानी गर्यो। अनि त्यस पछाडि आर्थिक सम्बन्धहरू संसारभरि बनायो। र जतिखेर अमेरिकाले चाहिँ ट्रिलियन्स अफ डलर चाहिँ युद्धमा डुबाउँदै थियो इराकमा, अफगानिस्तानमा, त्यही बेला चाहिँ चिनले आफ्नो के अरे बलियो धरातल आर्थिक विकासको लागि बनाउँदै थियो है। पछिल्लो 10 वर्ष, त्यो पनि पछिल्लो 5 वर्षमा चाहिँ के भयो भने अमेरिकाको जुन रेटमा डिक्लाइन भयो त्यही रेटमा चाहिँ यिनीहरूले अझ पहिलाको भन्दा चिनको धेरै हिसाबले एक्सेलरेट भएर गयो है। यसबिचमा चिनको अर्थतन्त्रमा कस्ता चुनौती आयो भन्ने फेरि अर्को छलफलको विषय छ, कुनै एक दिन फेरि त्यसमा पनि छलफल गरौँला। त्यो रियल इस्टेट क्राइसिस लगायतका केही एकदमै कठिन चुनौतीहरू पनि आए, कति अहिलेसम्म नसल्टिएका पनि छन् है। अनि त्यस पछाडि अरू चुनौती पनि छन् र खास गरी कोभिडको वरिपरि कोभिड सुरु भयो 2020 को सुरुमा, 2020मा तहस नहस भइसकेपछि 2021मा जुन जिरो कोभिडको सफलतापूर्वक चिनले चाहिँ बेसरी राम्रो गरे पछाडि 2022तिर जतिखेर अन्त चाहिँ कोभिड लगभग कन्ट्रोलमा आयो, तर त्यो चाहिँ चिनमा जिरो कोभिडको अन्त गरे पछाडि जुन एउटा क्यायोटिक समय आएको थियो त्यो समयमा चाहिँ ठ्याक्कै जो बाइडनको नेतृत्वमा अमेरिकाले राम्रै पनि गर्दै थियो। त्यो बेलामा एउटा के भएको थियो भने अब चिनले अमेरिकालाई आर्थिक रूपमा कहिले पनि नभेट्न सक्छ है भन्ने त्यतिखेर माहौल बनेको थियो। त्यो भनेर खास गरी फाइनेन्सियल टाइम्समा एउटा एकदम महत्त्वपूर्ण आर्टिकल आएको थियो, त्यतिखेर त्यो माहौलमा मैले त्यसको पनि चर्चा गरेको छु। भन्नुको मतलब मैले भन्दाखेरि यो जति लिनियर सुनिन्छ त्यति लिनियर चाहिँ स्टोरी चिनको पनि होइन, त्यो ऊ बेला अमेरिका र उसको पश्चिमको विकासको पनि थिएन। यसका अनेक नुवान्सहरू छन्, अनेक जटिलता छन्, अनेक आरोह अवरोहहरू छन्, तिनको पनि हामी समयक्रममा छलफल गरौँला। तर अहिले मैले भन्न खोजेको एउटा मोटामोटी स्टोरी काइसर कोलाई कोट गरेर त्यो भन्न खोजेको मैले के हो भने जतिखेर चाहिँ अमेरिकाले एक किसिमले चाहिँ आफ्नो खाल्टो आफै खन्दै थियो है। अझ एकदम महत्त्वपूर्ण कुरा चाहिँ मैले अघि भन्न अलिकति छुटेको भनेको जो त्यो 9/11 को आक्रमण त्यसको लगत्तै त्योसित जोडिएको ऊ थियो है, इराक युद्ध र अनि त्यस पछाडि के अरे अफगानिस्तान युद्ध, इराक युद्ध अनि त्यस पछाडि त्यो श्रृङ्खलाहरू थियो है। यो सबैले गर्दाखेरि के भयो भने जुन काइसर कोको जुन आर्टिकलको मैले चर्चा गरेँ, जुन मैले मेरो न्युज लेटरमा पनि उताबाट साभार गरेर हालेको छु, त्यसको चाहिँ के भने पश्चिमाहरूले चिनलाई इमान्दारीपूर्वक बुझ्न पनि सुरु गरेनन्। बुझ्न त बुझ, विमति राख, आलोचना गर, कमजोरी औँला सबै कुरा गर है, तर आफ्नो पूर्वाग्रहको चस्मा खोलेर अनि त्यस पछाडि जे हो रियालिटी त्यसलाई हेर्न सिक भन्ने हो क्या उनको थिम भनेको। जे हो त्यो हेर्न सिक, आँखा नचिम्ल, आफूलाई चाहिँ असुविधाजनक भयो भनेर तिमीले इग्नोर गर्दैमा चाहिँ साँचो कुरा झुटो हुने होइन। त्यस पछाडि त्यसो हुनाले जे छ त्यो हेर भनेका हुन्। त्यो कुरा नेपालमा अझ धेरै महत्त्वपूर्ण छ है। मैले तपाईँलाई अघि विमलजीको फेसबुकमा चलेको बहसको मैले तपाईँलाई कुरा गरेँ होइन, हाम्रो कम्युनिस्ट नेताहरूले कसरी सोध्छन्, अब हामी अमेरिका विरुद्ध चिनलाई जोगाउन चाहिँ अब हामी लडौँ, आन्दोलन गरौँ, अब हाम्रो राजनीति त्यही हो भनेर जुन नेपालमा गर्छन् नि, त्यस्तो भाष्य चाहिँ हाम्रो नेपालमा पनि एकदमै व्यापक छ है। जबकि हाम्रो ध्यान चाहिँ केमा हुनुपर्ने भन्दा आजको भारत जस्तोको त्यस्तै जान्ने, चिनलाई जस्ताको त्यस्तै जान्ने, अमेरिकालाई जस्ताको त्यस्तै जान्ने, त्यो तिनवटा ट्रायङ्गल बिचको सम्बन्धलाई चाहिँ जस्ताको त्यस्तै बुझ्ने र त्यसबाट चाहिँ अधिक लाभ कसरी लिने र त्यसबाट उत्पन्न हुने जोखिमलाई कसरी चिर्ने भन्ने त्यसरी हेर्नुपर्ने नि त हामीले आज नेपालमा बसेर हेर्दाखेरि। त्यसको लागि चाहिँ चीन बुझ्नु एकदमै अनिवार्य छ है। त्यसमाथि पनि अब नयाँ पुस्ता के अरे जेनजी लगायत जो चाहिँ अब यो भविष्यको लागि चिन्तित हुने भयो, उसले चाहिँ चीनको बारेमा थप किन जान्नुपर्छ भन्ने म तपाईँलाई भन्छु है। अमेरिका जुन बेला एउटा महाशक्ति थियो, पहिला दुई ध्रुवीय विश्वको, पछि चाहिँ एकल महाशक्ति भयो। त्यो बेला संसारभरि चाहिँ विकासको प्रगतिको मानक लिडर नेता ऊ थियो है, सबै कुरा उहाँ पछाडि अन्यत्र जान्थ्यो है। अब चीन त्यसै गरिकन अब एकल नै त नभनौँ, तर बहुध्रुवीय विश्वको एउटा प्रमुख महाशक्ति भए पछाडि चीनमा विकसित कुराहरू पनि त्यसै गरिकन चीनबाट बाहिर बाहिर जाँदैछन् है। चीनबाट बाहिर जाने भनेको नेपाल भनेको एकदमै टप लिस्टमा पर्छ, किनभने भौगोलिक रूपमा हामी यति नजिक छौँ है। भारतमा भएको कुनै कुरा नेपालमा जति छिटो आउँछ त्यति छिटो चाहिँ नआउला, तर अन्यत्रको भन्दा चीनको कुरा हामी कहाँ छिटो आइपुग्छ। त्यसो हुँदाखेरि चीनको विकासबाट लाभ लिने भन्ने कुरा जति महत्त्वपूर्ण छ, चीनमा विकास हुने खराब कुराबाट कसरी बच्ने भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ है। चीनको मैले अघिसम्म स्टोरी भन्दाखेरि ल तपाईँहरूलाई एउटा के इम्प्रेसन परेको हुनसक्छ नि, ओहो चीनले त यस्तो राम्रो गर्दो रहेछ, अब चीनलाई बेसरी विकास हुन दियो भने त्यहाँ जे हुन्छ त्यो चाहिँ थोरै नेपालमा ल्याए पनि राम्रो विकास हुन्छ जस्तो तपाईँलाई लाग्न सक्छ है। तर त्यो भनेको दुई धारे तरबार हो है। अमेरिका जुन बेला उसले संसारमा म लोकतन्त्रको मसिया हुँ, यो कम्युनिस्टहरूले ध्वस्त पारे, अधिनायकवाद ल्याए, अनि त्यसो हुँदाखेरि अब मलाई चाहिँ सपोर्ट गर अनि कम्युनिस्टतिर नजाऊ भन्दै गर्दाखेरि उसले के गर्थ्यो थाहा छ? चिलीमा त्यहाँ चाहिँ लोकतान्त्रिक रूपमा निर्वाचित भएको राष्ट्रपतिलाई अपदस्थ गरेर पिनोचे नामक एकदम कुख्यात तानाशाहलाई ल्याएको थियो। ब्राजिल र अर्जेन्टिनामा खतरनाक सैन्य तानाशाहहरूलाई के अरे उ गरेको थियो, के अरे टिकाएको थियो, समर्थन गरेको थियो। इन्डोनेसियामा सुहार्तो जस्तो क्रूर तानाशाह जसले 10 लाख हाराहारी मान्छे मारेको उसलाई पनि प्रत्यक्ष परोक्ष समर्थन गरेको थियो। त्यस्तै खालको कम्प्लिकेसन चीनको पनि छ है। त्यो किन छ भने जसरी अमेरिका चाहिँ संसारको राम्रो गरेर सबको भलो गर्नु भनेर महाशक्ति बनेको थिएन, त्यसै गरी चीन पनि म संसारको भलो गर्छु भनेर महाशक्ति बनेको छैन है। चीन चाहिँ चीनकै भलोको लागि महाशक्तिको बनेको छ र चीनमा चाहिँ एक दलीय चाहिँ अधिनायकवादी शासन भएको हुनाले चाहिँ त्यो एक दल र अहिलेका लागि त्यसको शीर्षमा भने सी जिनपिङको उनको आफ्नो स्वार्थ, आफ्नो विश्वदृष्टि र आफूलाई ब्रह्माण्डको केन्द्रमा राखेर उनीहरूले काम गर्ने हुन्। त्यसको कम्प्लिकेसन हुनसक्छ, के हुनसक्छ म आज बताउँ, त्यस पछाडि हाम्रो अर्को दिनलाई विषय प्रवेश गर्ने चाहिँ ठाउँ बन्छ, अनि त्यस पछाडि हामी आजलाई टुङ्गाउँला। जस्तो कि हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, चीनले यो पछिल्लो समय के के विकास गरेको छ भनेर। म एउटा मात्रै उदाहरण दिन्छु, धेरै उदाहरण दिएर साध्य छैन आजको भिडियोमा। त्यसमा के भन्छ भने चीनमा खास गरी यो एआई सर्भिलेन्स कस्तो भयो, कतिसम्म विकास भएको छ भने एउटा सहर छ, त्यहाँ हजारौँको भिड छ, कुनै स्क्वायर ल मानौँ तियानमेन स्क्वायर जस्तै कुनै ठाउँ छ ल, अथवा मानौँ नेपालको टुँडीखेल, नेपालको टुँडीखेलमा मान्नुहोस् 10,000 मान्छे जम्मा भएको छन्। नेपालको नभनौँ किनभने अलि उदाहरण मिलेन, चाइनाको कुनै पब्लिक स्क्वायरमा त्यहाँ चाइनाको मानव के अरे 20 जना ऊ छन्, प्रहरी छन्। ती 20 जना प्रहरीले एउटा कुनै क्रिमिनल खोजिराखेका छन् है, क्रिमिनललाई त्यो भिडमा कतै लुकेको छैन। तिनको हेलमेटमा भएको एआई जडित क्यामेराले चाहिँ रियल टाइम फेसियल रिकग्निसनबाट मान्छे हिँडेको हेर्दा हेर्दै स्क्यान गरेर कसको अनुहार को हो को हो भनेर उ गरेर चाहिँ त्यत्रो भिडमा जो हो क्रिमिनल उसलाई चाहिँ पत्ता लगाउने क्षमता राख्छ। प्रविधि त्यहाँ पुगिसकेको छ। थियोरिटिकल्ली चीनमा अहिले क्यापासिटी कहाँ पुगिसकेको छ भने चीनको लगभग हरेक नागरिक जसलाई राज्यले निगरानीमा राख्न चाहन्छ उसलाई रियल टाइममा उसले लोकेट गर्न सक्छ। त्यत्रो 1.5 अर्ब चान्चुन जनसङ्ख्या भएको देशमा, अनि यो चाहिँ मैले लगभग भनिरहेको छु है, भनेको त्यो अझै त्यो प्रविधि अझै पनि म्याचर हुने क्रममा छ, तर यदि उसले चाह्यो भने चाहिँ मान्छेलाई रियल टाइममा ट्र्याक गर्ने क्षमता छ उसको है। यो सुन्दा तपाईँहरूलाई गजब लागेको होला, ओहो राज्यले त्यो गर्न सक्यो भने चाहिँ त के भयो, अपराधी त ठाउँको ठाउँ पक्रिने भयो। अर्को प्रविधि भनेको चाहिँ त्यो उनीहरूको त्यो एआई अल्गोरिदमले अपराध गरिसकेको होइन, अपराध गर्ने सम्भावना भएको मान्छेलाई पहिल्यै पक्रेर चाहिँ पुलिसलाई रेड अलर्ट पठाएर पुलिसले पक्कै च्यापचुप समातेर पहिल्यै लैजान सक्छ। कस्तो गजब, क्राइम त त्यस पछाडि त हराउने भयो जस्तो तपाईँलाई लाग्न सक्छ, तर त्यसको फ्लिप साइड छ।
कुनै व्यक्ति छ जसले चिनिया कम्युनिस्ट पार्टीसित साधारण विमति राख्छ है, साधारणभन्दा साधारण विमति राख्छ, अथवा चाहिँ कुनै अब पार्टीको पनि कुरा छोडौँ, चिनिया कम्युनिस्ट पार्टीको कुनै स्थानीय निकायको कुनै एउटा भ्रष्ट पदाधिकारीको कुनै कुरामा ऊ पोल खोल्न चाहन्छ अथवा विरोध प्रदर्शन गर्न खोज्छ अथवा कुनै पब्लिक प्रोटेस्टमा गयो अथवा आँखा जुदाएर कुरा गर्यो र उसलाई चाहिँ मन परेन त्यो पदाधिकारीलाई भने एउटा भनाइ छ नि त, काहीँ के अरे समुद्रको पानीभित्र गए पनि म तानेर निकालेर ल्याउँछु भन्ने फिल्मी डायलग हुन्छ नि, त्यस्तै जस्तो भयो कि त्यहाँको राज्यले के गर्न सक्ने भयो भने एउटा साधारणभन्दा साधारण विमति राख्ने मान्छेलाई पनि ट्र्याक गरेर मन लागेको बेला समातेर अनि त्यस पछाडि गर्न थुन्न सक्ने भयो। अर्को चाहिँ यसले चाहिँ अपराध गर्न सक्छ भविष्यमा भनेर पहिल्यै समात्न सक्ने भयो। त्यसले गर्दाखेरि आज सिन्ज्याङमा भएको उइगर लगायत, सिन्ज्याङमा भएको उइगर र तिब्बतमा भएको चाहिँ तिब्बतीहरू लगायत जुन अल्पसङ्ख्यकहरू छ त्यसको पुरा लाखौँ लाखको जनसङ्ख्यालाई चाहिँ रियल टाइम सर्भेलेन्समा त्यो चाहिँ फेरि म्याच्योर पनि भइसकेको छ। पुरा चिनियाको लागि चाहिँ म्याच्योर भएको छैन प्रविधि भने मैले, तर त्यो सिन्ज्याङको लाखौँ मान्छेको लागि चाहिँ 24 घन्टे रियल टाइम सर्भेलेन्स र ट्र्याकिङ त्यो चाहिँ अभ्यासमा आइसकेको छ। र चीन आज के गर्न सक्ने अवस्थामा छ भने कुनै पनि मान्छे चीनमा जन्मदैमा त्यो पुरा चिनिया हुँदैन है। उसले सबैभन्दा पहिला चिनिया राज्य, चिनिया कम्युनिस्ट पार्टी सी जिनपिङप्रति पुरापुर प्रतिबद्धता, वफादारिता प्रमाणित गर्यो भने बल्ल चिनिया नागरिक भयो। यदि त्यो गर्न बाँकी छ भने चाहिँ उसको क्रेडिट स्कोर माइनसमा भयो, सोसल क्रेडिट स्कोर भन्ने अभ्यास त्यहाँ सुरु गर्दैछन्, त्यहाँसम्म पुग्ने भयो। अब एकचोटि हेर्नुहोस् त, चीनबाट त्यो कुरा एक्सपोर्ट भएर नेपाल जस्तो अर्को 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 तानाशाही के अरे देशहरूमा पहिला तानाशाही व्यवस्था आउने, चीनमा जस्तो डेलिभरी पनि नहुने, विकास पनि नहुने, तर त्यो सर्भेलेन्सको सिस्टम चाहिँ त्यहाँबाट विकेन्द्रित भएर अरू अरू देशले लियो भने फेरि त्यो हुन सुरु पनि गरिसकेको छ। कल्पना गर्नुहोस् त हामी कस्तो संसारमा जाँदैछौँ। चीनलाई चिन्न पर्छ कि यही भएर हो क्या, कुरो बुझ्नुभयो? ती अब तपाईँले बुझ्नुभयो नि, चीनलाई बचाउनको लागि अमेरिका विरुद्ध आन्दोलन गरौँ भन्ने चाहिँ ती 100 वर्ष पछाडि छन्, ठ्याक्कै 100 वर्ष पछाडि छन्। जतिखेर चीन जापानले अतिक्रमण गरेर ल 100 वर्ष के थियो, 100 वर्ष अगाडि के थियो भने 1925 थियो। त्यतिखेर चीनमा च्याङ काइसेक र माओको कम्युनिस्ट पार्टी बीच भयङ्कर गृहयुद्ध भर्खर सुरु हुने चरणमा थियो जस्तो लाग्छ 25मा चाहिँ। अनि त्यस पछाडि जापानको अतिक्रमण त्योभन्दा पहिल्यै अगाडि सुरु भइसकेको थियो। चीनको सर्वाधिक कठिन समय थियो आजभन्दा 100 वर्ष अगाडि है। हाम्रा कम्युनिस्ट साथीहरू त्यहाँ अड्केर बसेका छन्। जबकि आज चीन भनेको अब त्यो एकचोटि म डिटेलमा चाहिँ गइनँ, अमेरिकालाई कुन कुन हिसाबले उछिन्दैछ भन्ने काइसर कोको आर्टिकल पढ्नु होला। तर चीन एउटा चाहिँ त्यो अवस्थामा पुग्यो, मैले तपाईँलाई अर्को भने। अर्को चाहिँ मैले हिजो हेरेको भिडियोमा के थियो भने चीनले बाटो एउटा पनि मान्छे नगइकन उसले बाटो पिच गरिदियो किलोमिटरको हिसाबले, पुरा सबै रोबोटिक्स मान्छे एआईले लगाएर रोबोटहरूले धमाधम त्यो अटोमेटेड उनीहरूले चाहिँ बाटो पिच गरिदियो। हस्पिटल रोबोट डक्टरहरूले चलाइरहेछन्, रोबोट नर्सहरूले चलाइरहेका छन् है। त्यो कुरो नेपाललाई आजको भोलि त त्यो जोखिम छैन, तर आजको 15 वर्ष 20 वर्ष पछाडि है पुरापुर मान्छेलाई चाहिँ मेसिनको उसले विस्थापित गर्ने यदि हो भने त्यो प्रविधि सुरु चाहिँ अमेरिकाबाट भएको थियो होला। एआईको रिसर्च चाहिँ उनीहरूले पश्चिममा सुरु गरेका हुन्, तर त्यो व्यवहारमा आएर सबैभन्दा पहिला इम्प्लिमेन्ट हुने चाहिँ चीनबाट हुँदैछ। र यो संसारमा दुईचोटि बिहान बेलुका हातमुख जोड्ने गरिकन जो मान्छेहरूले कम ज्यालामा जसो तसो जीवन धान्थे तिनीहरूको पुरापुर श्रमलाई विस्थापित गर्ने प्रविधि चीनबाट निस्केर संसारभरि जाँदैछ। त्यस पछाडि गर्ने के हो हेर्नुहोस् त, तपाईँ हामीले सोच्नुपर्ने कुरा के छ, चीनको विकास कसरी चीनको मात्र सरोकार होइन भन्ने कुरा अब बुझ्नुभयो नि होइन। चीनमा सुरुमा विकास भइसक्यो त्यो प्रविधि, त्यो बिस्तारै बाहिर जाने हो। बाहिर गए पछाडि जस्तो म एउटा डाक्टर हो, यदि मलाई पुरापुर रिप्लेस गर्ने डाक्टर आयो भने अनि मैले के गर्ने हो, चिन्ता र सोचाइ चाहिँ हाम्रो त्यहाँ हुनुपर्ने हो। तर नेपालीहरूको सनातन चरित्र त्यही हो, हामी चिन्ता गर्नु नपर्ने कुरामा चिन्ता गर्छौँ, चिन्ता गर्नुपर्ने कुरामा गर्दैनौँ। यो श्रृङ्खला आजको अङ्कमा यहीँनिर टुङ्गाएँ, बाँकी चाहिँ यसलाई हामी अगाडि बढाउनेछौँ। अन्तिमसम्म धैर्यतापूर्वक हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्ते। म आज एकचोटि सम्झाएँ, कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट कता कता के के गर्न मिल्छ सबै गर्नुहोला। धन्यवाद, नमस्ते।